तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै पनि विषय वा सन्दर्भमा हल्का टिप्पणी होइन, त्यसको गहिराईमा पुगेर तथ्य उजागरको प्रयास गर्छौं। हर समस्या, व्यथिति र प्रवृत्तिको निराकरणका लागि सरोकारवालाको ध्यानाकर्षण गराउँछौं। राजनीतिको छिना झपट्टिदेखि शासन सत्ताका दुर्गुण र नागरिकका दैनन्दिनका समस्या हाम्रा चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्छौं। हर विकृतिको भण्डाफोर गर्छौं र नागरिक आवाजको वकालत र पीडितलाई न्याय दिने पक्षमा आवाज उठाउँछौं। र यस्तै एक सन्दर्भ आजको पावर न्युजमा।
त्यसलाई स्वीकृत गरी पाऊँ भनेर चाहिँ मैले चाहिँ निवेदन चाहिँ दिएँ हो। र यसमा चाहिँ के भन्दाखेरि अब पार्टीको चाहिँ हिजो आधिकारिक बैठक त बसेन, तपाईँहरूले पनि भन्नुभएको छ, थाहा छँदैछ होइन। तर अब भोलिको बैठकले मेरो विचार निर्णय भयो भने म चाहिँ राजीनामा चाहिँ दिन्छु। र त्यो दिनुको लागि चाहिँ अहिले अब हाम्रो के भन्छ सभामुखको उसमा गएर दिनुपर्छ। त्यसकारण पार्टीको पत्र नभइकन स्वीकृत हुँदैन। भोलि पार्टीले निर्णय गरिसकेपछि मात्रै चाहिँ यो स्वीकृत चाहिँ हुन्छ। मेरो राजीनामा चाहिँ आधिकारिक राजीनामा भनौँ न, अहिलेसम्म पार्टीले निर्णय नगरेको आधिकारिक भएको छैन।
अन्तत नेकपा नेता वामदेव गौतमलाई सांसद बनाउन काठमाडौं–७बाट चुनाव जितेका सांसद रामवीर मानन्धरले राजीनामा दिएका छन्। प्रतिनिधि सभा निर्वाचनमा बर्दिया 1बाट हारेका वामदेवलाई अहिले जसरी पनि सांसद बन्न मन लागेपछि रामवीरले बाटो खोलिदिएका हुन्।
जनतासँग मेरो चाहिँ एकदमै नजिकसँग चाहिँ सरोकार छ र जनताले चाहिँ मेरो विश्वासप्रति चाहिँ जनता चाहिँ अहिलेसम्म पनि जनताले के चाहेको कुराहरू चाहिँ अहिले पनि पुरा गरिरहेको छु। तर त्योभन्दा ऱ्यापिडली चाहिँ देशको चाहिँ विकास गर्नलाई 7 नम्बर क्षेत्र भनेको यस्तो ठाउँ हो जुन ठाउँलाई हामीले धेरै चाँडै विकास गर्नु छ।
अनि वामदेवले गर्दैन रहेछन् भनेर त उहाँका जनताले पत्याएन, यहाँ चाहिँ गर्छन् भने कसरी पत्याउँछन्?
होइन, जनताले वामदेवलाई नै जिताउँछन् भन्ने के ग्यारेन्टी भन्नु? उपनिर्वाचन अघिल्लाई हेर्दाखेरि त त्यो देखिन्न।
त्यो चाहिँ अब तपाईँलाई हाइपोथेटिकली चाहिँ यो प्रश्न चाहिँ नगर्नु होला, कसले के गर्छ भन्ने कुराहरू। हामीसँग हाम्रो पार्टीसँग रहेको एउटा यस्तो एउटा चाहिँ दस्ताहरू छन् जसले चाहिँ सङ्गठन भन्छु म चाहिँ। त्यो सङ्गठन यति चुस्त दुरुस्त बनाएका छौँ कि अहिले होइन, 20 वर्ष अगाडिदेखि मैले चुनाव जित्दै आएको हो त्यो ठाउँ।
राष्ट्रिय सभा सदस्यसँग मन्त्री बनाउने पार्टीको आश्वासनपछि उनी सांसदबाट राजीनामा दिन राजी भएका हुन्। रामवीरले राजीनामा दिएपछि उक्त क्षेत्रमा उपनिर्वाचन हुनेछ, जहाँ नेकपाबाट वामदेव चुनाव लड्नेछन्। डोल्पा, दैलेख, बैतडी, बाँके र नवलपरासी लगायतका जिल्लाका सांसदले राजीनामा गर्न अस्वीकार गरेपछि वामदेवको आँखा काठमाडौं–७मा गडेको हो। नेता गौतम डोल्पाबाट पर्यटन राज्यमन्त्री धनबहादुर बुढालाई राजीनामा गराएर डोल्पामा चुनाव उठ्ने योजनामा थिए, तर जनताले दबाब दिएको भन्दै बुढाले राजीनामा दिन नमानेपछि नेकपाका महासचिव विष्णु पौडेलले बाँकेका सांसद नन्दलाल रोकायासँग राजीनामाका लागि कुराकानी गरेका थिए, तर रोकायासँग पनि सहमति हुन सकेन। यो बीचमा बैतडीबाट दामोदर भण्डारी, दैलेखबाट रविन्द्र शर्मा, प्युठानबाट जनमोर्चाकी दुर्गा पौडेललाई राजीनामा गराउने प्रयास भएको थियो, तर कतै पनि टुङ्गो नलागेपछि काठमाडौं–७बाट उठाउन लागि हो। मानन्धरले राजीनामाका लागि सोमबार नेकपाको सचिवालय बैठकमा निवेदन दिइसकेका छन्। उनको राजीनामा संसदबाट स्वीकृत हुने प्रक्रिया अघि बढे लगत्तै गौतमलाई बुधबार बस्ने सचिवालय बैठकबाट सो क्षेत्रमा उम्मेद्वार बनाउने नेकपाको तयारी छ। वामदेवले जित्लान् त काठमाडौं–७बाट? बल्ल बल्ल वामदेवलाई काठमाडौं–७बाट चुनाव लड्ने बाटो खुल्न लागेको भए पनि उनले त्यहाँ जित्ने निश्चित छैन। पछिल्लो निर्वाचनमा 18,102 मत प्राप्त गरी मानन्धर विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी राप्रपाका विक्रम थापाले 10,079 मत पाएका थिए। अहिले नेकपा इतरका सबै शक्ति एकै ठाउँमा भए भने पनि वामदेवलाई चुनाव जित्न कठिन छ।
सरकारको नेतृत्व गरेको नेकपाको उम्मेद्वार हराउन अरू सबै शक्ति एक हुने सम्भावना प्रबल छ। यससँगै नेकपा नेतृत्वको सरकारले अहिले गरेको कामबाट आम नागरिक सन्तुष्ट छैनन्। यसले पनि वामदेवको जित कठिन हुने बुझाउँछ। काठमाडौँको मत प्राय परिवर्तन भइरहने किसिमको छ। सधैँजसो सत्ता विरुद्ध भोट हाल्ने बानी परेका काठमाडौँवासीले नेकपाका उम्मेद्वारलाई यसपटक नरुचाउने सम्भावना छ। विवादै विवादको चाङमा नेकपा। तत्कालीन एमाले र माओवादी बीच एकता भएर बनेको नेकपामा विवादको चाङ छ। पूर्व एमालेका गुटबीच बनेको विवाद त सतहमै आइसकेको छ। नेता माधव कुमार नेपालले त लिखित रूपमै नेकपाको निर्णयप्रति असहमति जनाइसकेका छन्। त्यस्तै अर्का नेता झलनाथ खनालको असन्तुष्टि सार्वजनिक भइरहेकै छ। पूर्व माओवादी भित्र पनि कम्ती विवाद छैन, जसकारण पार्टी एकता प्रक्रियालाई सम्पन्न गर्न नेकपालाई कठिन भइरहेको प्रश्न हुन्छ। अहिले केन्द्रमा दुई पार्टी एक भएको घोषणा भए पनि तल्लो तहमा दुई पार्टी सिस्टममै चलिरहेको छ। हुन त नेकपा विवाद नयाँ होइन। पार्टी एकता हुने घोषणा भएदेखि पार्टी एकता भएको घोषणा भएको अवधिमा दुई पार्टीका नेताबीच निकै रस्साकस्सी भयो। नेतृत्व, पदाधिकारी भागबण्डा, चुनाव चिन्ह, पार्टीको मार्गदर्शक सिद्धान्त लगायत विषयमा दुवै पार्टीका नेताको मत बाजियो। सरकारमा सहभागी हुने र मन्त्रालयको भागबण्डा गर्ने विषयमा दुवै पार्टीबीच बढेको टकराव सतहमै आयो। पटक पटक पार्टी एकता भएको घोषणा गर्ने भन्दै मिति तय भयो, तर एकता हुन सकेन। अन्तत विवाद सुल्झाउँदै र थाती राख्दै गत जेठ 3 गते पार्टी एकता घोषणा भयो। पार्टी एकता हुँदा नेता झलनाथ खनाल विदेशमा थिए। वरीयतामा उनलाई माधव कुमार नेपाल भन्दा पछि राखिएकोमा उनले चित्त दुखाए। त्यसयता पनि उनले पटक पटक सार्वजनिक रूपमै पार्टी एकता प्रक्रियाप्रति गुनासो गरिरहेका छन्। दुईजना पार्टी अध्यक्ष हुने गरी दुई पार्टीको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्लो तहसम्मको एकीकरण भने अलमलमा परेको छ। गुट, उपगुट र सहायक गुटको भागबण्डा नमिल्दा पार्टी एकता प्रक्रिया अलमलमा परेको हो। पार्टी एकताको घोषणा गर्दा साउन मसान्तसम्म सबै तहको नयाँ पार्टी संरचना गठन गरिसक्ने भनिएको थियो, तर असोजको आधा महिना बितिसक्दा समेत तत्काल तल्लो तहसम्मको पार्टी एकता टुङ्गिहाल्ने छाँट देखिएको छैन। विवादकै बीच केन्द्रीय पदाधिकारी र प्रदेश पदाधिकारी टुङ्गो लगाए पनि प्रदेश सदस्य, जिल्ला, स्थानीय तह र जनवर्गीय संगठनमा साबिकका दुई पार्टीबीच भागबण्डा मिलिसकेको छैन र मिलिहाल्ने छनक पनि छैन। यो बीचमा पार्टी एकतामा प्रभावशाली भूमिका निर्वाह गरेका भनिएको नेता नारायण काजी श्रेष्ठले पार्टी प्रवक्ताबाट राजीनामा दिए। यसले नेकपा भित्रको विवादलाई सतहमै ल्याइदियो। अझ पछिल्लो समय नेताहरूबीच बढेको वाकयुद्धले पार्टी एकता प्रभावित हुने त होइन भन्ने शङ्का जन्माएको छ। नेताहरूको अभिव्यक्ति र व्यवहारले प्रष्ट पार्छ कि पार्टी एक भए पनि नेताको मन एक भएको छैन। तर नेकपाका केही नेताले भने हल्लामा आए जस्तो विवाद नभएको दावी गर्दै आएका छन्। नेकपामा बढ्दो विवादले कार्यकर्ता निराश छन् र पार्टी विवादको असर सरकारमा देखिएको छ। नेकपाले नेतृत्व गरेको सरकारप्रति आम नागरिक पनि निराश छन्।
यस्तै समस्या सन्दर्भ राजनीतिमा, राजनीतिक संस्कारमा, शासन प्रशासनमा, विकास निर्माणमा, दैनिक वर व्यवहारमा समेत रहँदा नागरिक निरीह छन्। परिवर्तनका फोस्रा नाराले आजित बनेका नागरिक अझै पनि व्यावहारिक परिवर्तनको मृग तृष्णामा छन्। तर हर क्षेत्रका विकराल समस्याले आशाको सञ्चार गरेको छैन। नागरिकका आवाज सुन्नुपर्ने निकाय उनीहरूलाई शासन गर्ने पक्षमा मात्रै रहँदा पनि समस्यालाई बढाइरहेको छ। जबसम्म नागरिक आवाज सुस्त भइरहन्छ र उनीहरू धक्का दिने सामर्थ्यमा पुग्दैनन्, यस्ता समस्याले पिरोली रहन्छ नै। आजको विषयको थप सन्दर्भ लिएर आउनेछौँ, तर ब्रेकपछि। तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ समसामयिक सन्दर्भमा चर्चामा रहेको विषयको। हर विषयलाई चर्चामा ल्याइए जसरी त्यसले सिर्जना गरेको समस्याको निराकरण नखोज्ने प्रवृत्तिको शिकार भइरहेको छ समाज र राष्ट्र। विषयको गम्भीरता भन्दा सतही टिप्पणीले हर क्षेत्रलाई प्रभावित बनाइरहँदा आजको पावर न्युजको थप सन्दर्भ अब।
अहिले जुन यो काठमाडौँ क्षेत्र नम्बर 7 को कुरा उठिरहेछ नि, रामवीर मानन्धरलाई चाहिँ एउटा राजीनामा गराउन लगाएर वामदेव गौतमलाई चाहिँ फेरि उठाएर, यो एउटा के लाग्छ, यो ठिक हो? यो एउटा निर्वाचन हारिसक्नु भएको नेतालाई फेरि अर्को ठाउँबाट राजीनामा गराउन लगाएर फेरि उहाँलाई नै यसरी फेरि उठाउनु?
होइन, पटक्कै जायज हुँदैन। मैले भने नि कहिलेकाहीँ राष्ट्रिय आवश्यकताले चाहिँ त्यस्तो गर्न पनि सकिन्छ, गरिएका दृष्टान्तहरू पनि हुन्छन्, छन्, हुनु पनि पर्छ। किनभने एउटा ठुलो जस्तो युद्धको बेला हो, सङ्कटको बेला हो, एउटा अपरिहार्य व्यक्ति चाहिँ हाउसबाट बाहिर पर्यो विभिन्न कारणले। अब हारेकै कारणले त कम्प्रोमाइज गर्न सक्ने अवस्था म देख्दिनँ, तर विभिन्न कारणले, अन्यान्य कारणले चाहिँ कुनै अपरिहार्य व्यक्ति राष्ट्रिय मूल प्रवाहबाट बाहिर भयो, तर त्यसलाई नीति निर्णयको तह र कानुन निर्माणको तहमा ल्याउनु अपरिहार्य छ भन्ने बोध समग्र राष्ट्रले गर्यो भने चाहिँ त्यसलाई अन्यथा लिनु त्यति आवश्यक हुँदैन। अहिले चाहिँ उहाँलाई यो तरिकाले निर्वाचित गरेर ल्याउने प्रक्रियालाई फेरि सहज मान्नु फेरि त्यति उपयुक्त हुँदैन, त्यो असहज र असुहाउँदो कुरा हुन्छ त्यो।
काठमाडौँवासीले चाहिँ अलिकति फरक हुन्छ नि, अहिलेसम्म अलिकति नसोचेको निर्वाचनहरूमा पनि नसोचेको मान्छेलाई भोट हालिरहेको अवस्था छ र अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकामा पनि एमाले अब हुन्छ नि बाट जितेका प्रतिनिधिहरूप्रति चाहिँ जनताहरू चाहिँ त्यति उत्साहप्रद छैनन् भन्नुपर्छ होइन। अनि त्यो हिसाबमा चाहिँ अब काठमाडौँवासीले फेरि अब यही वामदेव गौतम उठ्नुभयो भने जिताउनु होला भन्ने कतिको तपाईँले त्यो सम्भावना देख्नु भएको छ?
म पटक्कै त्यस्तो सम्भावना देख्दिनँ र एमालेको हकमा, स्वयं वामदेवको हकमा पनि यो कुरा चाहिँ आत्मघाती हुन्छ भन्ने लाग्छ मलाई। अब यस्तो आत्मघाती खेलतर्फ पनि यिनीहरू किन अग्रसर भइराखेका छन्, त्यो मेरो लागि नबुझेको अर्को प्रकरण भइराखेको छ।
पार्टीभित्र पनि असन्तुष्टि छ अलिकति, नेतृत्वभित्रै चाहिँ अब झलनाथ खनालदेखि माधव कुमार नेपालदेखि त्यहाँ पछाडि नारायण काजी श्रेष्ठ प्रवक्ताबाट पनि अस्ति राजीनामा दिनुभयो, फेरि यता माओवादी जुन पूर्व माओवादी सङ्घका नेताहरूलाई पनि मिलाउनु छ। यो अवस्थामा यो हुनु चाहिँ अब कतिको अब कसरी यो मिलाउला हुन्छ नि, यो एउटा द्वन्द्व हो पार्टीभित्रै, के देख्नु भएको छ तपाईँले?
होइन, अब त्यो द्वन्द्व भन्ने कुरा त अर्कै भयो, द्वन्द्व त उनीहरूको भित्र छँदैछ, किनभने यी पदमुखी तत्त्व भएको हुनाले पदका लागि यिनीहरू जे पनि गर्छन् कुरै सिद्धिको। खालि वामदेव किन, त्यसलाई कसरी पुष्टि गर्ने, त्यसपछि के हुन्छ, के भयो भने के हुन्छ, के भएन भने के हुँदैन, यो चाहिँ डिबेटको विषय हुन्छ र हुनुपर्छ। त्यस क्रममा मैले भनेको चाहिँ के भने यो कुनै पनि दृष्टिकोणले सहज र स्वाभाविक हुँदैन, यसको परिणाम पनि यिनीहरूले अपेक्षा गरे जस्तो आउँछ जस्तो मलाई लाग्दैन। त्यो दुखान्त हुन्छ र आत्मघाती हुन्छ, स्वयं वामदेवको हकमा पनि, पार्टीको हकमा पनि, र जुन पार्टीभित्रको अन्तर सम्बन्धमा जुन किसिमको कटुता अहिले आइराखेको छ त्यो कटुतालाई यसले चाहिँ संशयमा बदल्छ र चाहिँ पार्टीलाई थप दुर्घटनामा लैजान्छ। अब यत्रो आत्मघाती कुरा यिनीहरू किन गर्न उद्धत भइराखेका छन्? सामान्यतया यिनीहरू बिलो स्ट्यान्डर्डका मान्छे हुन्, त्यो त पक्कै छ, तर यति पनि तल यिनीहरू किन सोध्छन् त्यो चाहिँ मेरो दिमागले अहिले सोच्न सकिरहेको छैन।
यो सबै चिजहरूलाई चिर्दै चाहिँ कसरी अगाडि बढ्ला नि त?
होइन, उनीहरूको यो मतलब आत्मघाती मात्रै हुन्छ यो, किनभने जस्तो वामदेव त हारेरै आएका व्यक्ति छन्, पार्टीले नै हराएको भन्ने कुरा प्रष्टै छ, एकताको कुरा तपाईँले जोड्नु भएको छ, चुनावी एकता गरेर नै उनी निर्वाचनमा गएका छन्, त्यसपछि पनि हारेका छन् र यस्तो ठाउँमा गएर उनी चुनाव लडेका छन् जहाँ विजयको सुनिश्चय छ भन्ने चाहिँ यिनीहरूको बुझाइ थियो, त्यही ठाउँमा यिनको पराजय भइराखेको छ। त्यसपछि यिनले चाहिँ रोल्पाको पेसकस गरे, त्यहाँ भएन, प्युठानको पेसकस गरे, त्यहाँ भएन, काठमाडौँ आइपुगिराखेका छन्। यसको मतलब काठमाडौँका जनता सबभन्दा सजिला छन् भन्ने यिनीहरूको बुझाइ रहेछ भन्ने यहाँबाट देखिन्छ। अब काठमाडौँका जनताले के गर्छन् त?
त्यो चाहिँ प्रश्न भयो। के काठमाडौँको जनता यति सजिलै ओल्लो झोर र पल्लो झोर पुग्लान् त भन्ने प्रश्न पनि त्यहाँ छ। र यहाँ खेलखाल झिलझाल हुने सम्भावना पनि त्यतिकै प्रबल छ। पूर्व एमाले भित्रको गुटबन्दी र कटुतालाई अझ विकसित गराइदिने प्रचण्डको रणनीति हुने सम्भावना यहाँभित्र छ। त्यो कोणबाट हेरियो भने वामपन्थी यिनै वामदेव यिनै हारिहाल्छन्। वामदेवले यहाँ उत्पात मचाउँछन् भन्ने खड्गौली खेमाको सोचाइ भयो भनेदेखि त्यहाँबाट फेरि असहयोग र अन्तर्घात हुन्छ, त्यहाँ पनि उनी पराजित हुन्छन्। काठमाडौँका जनताको मैले अघि कुरा गरेँ, काठमाडौँको जनता वास्तविक जनता हुन् भने त्यो कोणबाट हेर्दा पनि उनको हार्ने नै सम्भावना छ।
यस्तै यस्तै समस्या समाधानका लागि हाम्रो मात्रै आवाज पर्याप्त छैन। यो आवाजमा नागरिकको थप आवाज मिसिँदा मात्रै राज्य सरकार र नीति निर्मातामा दबाब बढ्नेछ र त्यही दबाबले समस्या समाधानको बाटो पहिल्याउन मद्दत गर्नेछ। त्यसैले हर समस्या र प्रवृत्तिमा आलोचनात्मक चेतका साथ टिप्पणी गर्नु नागरिकको दायित्व हो। नागरिक नै मौन बसे नीति निर्माता झनै मौन बस्ने प्रवृत्तिको अन्त्यका लागि पनि हर समस्या र विषयमा बुलन्द आवाज उठाउने पहल कदमी गरौँ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।